एउटा महिलाले कतिसम्म भित्र लिन सक्छिन्, कति साइजसम्मकोलाई भित्र लिएर जान सक्छिन् भनेर कमेन्टहरू छर्नु भएको थियो। यो कमेन्ट पढिसकेपछि भिडियो बनाएर राखौँ न त भनेर भिडियो बनाउँदैछु। ममता.लैलै युट्युब च्यानलमा चाहिँ यो भिडियो पहिले नै छ, तपाईँहरू त्यहाँ गएर सुन्न नि सक्नुहुन्छ। त्यहाँ चाहिँ धेरै भिडियोहरू आइसकेका छन्। विगत एक वर्षभित्रका भिडियोहरू चाहिँ त्यता छन्, त्यता गएर नि हेर्न सक्नुहुन्छ। डिस्क्रिप्सनमा च्यानलका लिङ्क छन्, त्यहाँ गएर हेर्नुहोला। साथै यो च्यानलबाट चाहिँ सबै भिडियोहरू काम जिज्ञासु सम्बन्धी मात्रै आउँछन्, त्यसैले काम जिज्ञासु सम्बन्धीका भिडियो राम्रो लाग्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै भिडियोको विषयतर्फ लागौँ है त। भिडियोको विषय के थियो भने एउटा महिलाले पेनिसलाई कतिसम्म भित्र लिएर जान सक्छन्, कति साइजसम्मको पेनिस महिलाको भजाइनाभित्र जान सक्छ त। आफ्नो पेनिस त यति ठुलो छ, यति धेरै 7 इन्च 8 इन्चसम्म छ, कि यति ठुलो पेनिसलाई महिलाले भित्र लिएर जान सक्छिन् होला त भन्ने सोचेका नि हुन सक्छन्। कसैले मेरो पेनिस त यति धेरै सानो छ अथवा एकदमै माइक्रो पेनिस नै छ, अब यति साइजलाई महिलाको अब कतिसम्म भित्र जाने बाटो हुन्छ होला, त्यहाँसम्म पुगाउन सकिन्न होला, अब के गर्ने भनेर चिन्ता लिने, तनाव लिने थुप्रै हुन्छन्। धेरै पुरुषहरूको चाहिँ के हुन्छ भने सोचाइ, एउटा आफ्नो पेनिस सानो छ भने पनि एक त हरेकको पेनिस माइक्रो पेनिस भन्ने 2% मान्छेको मात्रै हुन्छ, जसमा तपाईँहरू पर्नुहुन्न। अरू भनेको नर्मल हो, त्यो ठिक्क हो, त्यो आत्तिनु पर्दैन तपाईँहरू, त्यस्तो हुन्छ। तर पनि सानोलाई पनि सानै छ भन्ने, अनि ठिक्कको साइज छ भने पनि त्यसलाई नि सानै छ भन्ने, ठुलो छ भने पनि यो पनि सानै छ, अझै ठुलो बनाउन पाए हुन्थ्यो, सानोलाई पनि ठुलो बनाउन पाए हुन्थ्यो, ठिक्कको छ भने पनि त्यसलाई अझै ठुलो बनाउन पाए हुन्थ्यो, र ठुलो छ भने पनि अझै ठुलो बनाउन पाए हुन्थ्यो भन्ने सोच भएका हुन्छन् पुरुषहरू चाहिँ। धेरै चाहिँ यस्तो हुन्छन्। तपाईँहरू पर्नुहुन्छ कि पर्नुहुन्न? र अर्को कुरा चाहिँ दिमागमा सोचिरहने, म लङ टाइमसम्म टिक्न पाए हुन्थ्यो, छिटो झर्छ कि भन्ने सोच दिमागमा आइरहेको र थुप्रैको टेन्सन चाहिँ छिटो झरो भन्ने यस्ता दिमागमा चाहिँ पुरुषका दिमागमा यी कुराहरू चाहिँ खेलिरहेका हुन्छन्। सानो छ भन्ने कुरा अनि त्यसपछि छिटो झरो, अलि धेरै टाइमसम्म टिकाउनु पर्ने भन्ने कुराहरू चाहिँ खेलिरहेका हुन्छन्। त्यसैले यो कुरा भनेको एउटा महिलाले चाहिँ कति साइजसम्मलाई भित्र लिएर जान सक्छन् होला त भन्ने कुराहरू पुरुषहरूको दिमागमा आइरहेको हुनसक्छ। पहिलो कुरा के भन्न चाहे भने महिलाहरूले जति पनि भित्र लिएर जान सके पनि एउटा महिलाले बच्चा निकाल्ने ठाउँ हो त्यो भनेको बच्चाको साइज कत्रो हुन्छ अनि तपाईँको पेनिसको साइज कत्रो हुन्छ भन्ने कुराहरू तपाईँले दिमागमा एकपटक सोच्नुहोस् त। एउटा बच्चा जन्मिँदाखेरि कत्रो बच्चा जन्मिन्छ अनि एउटा पुरुषको पेनिस चाहिँ कत्रो साइजको हुन्छ, त्यो अनुसार नै तपाईँहरूले कल्पना गर्न सक्नुहुन्छ कि कुन ठाउँबाट त्यो कुराहरू आइरहेको छ र कति साइजसम्म भित्र जाँदो रहेछ भन्ने कुराहरू। पेनिस तपाईँहरूको पेनिस भन्दा नि धेरै ठाउँ महिलाको भजाइनाभित्र जान्छ होला। ल मानौ तपाईँको पेनिस साइज जति छ त्योभन्दा धेरै जान्छ होला, तर महिलालाई आनन्द दिनका लागि चाहिँ सुरुको जुन भजाइनाको सुरुको बाटो हुन्छ त्यो बाटोको 3 इन्च 4 इन्च, जुन उत्तेजित हुँदैनन् त्यति बेला चाहिँ 3 इन्च जति र उत्तेजित भएको बेलामा 4 इन्च जति, किनकि बढी एक्साइटेड भएको बेलामा अझै धेरै भित्र लैदिए हुन्थ्यो भन्ने कुराहरू महिलाहरूले भनेको नि पाइन्छ। यस्तो चाहिँ उनीहरू एक्साइटेड भएको बेलामा बोलेका हुन्छन् र धेरै भए 3 इन्च र एक्साइटेड भएको बेलामा चाहिँ 4 इन्च जति भएपछि महिलाहरूलाई पुग्छ, त्यहाँभन्दा भित्र लैजानु पर्दैन। त्यहाँभन्दा भित्र लानु भनेको चाहिँ उनीहरूले फिल नै गर्दैनन्, हुने भनेको पीडा हो होइन भने चाहिँ उनीहरूले त्यो आनन्दको फिल चाहिँ त्योभन्दा भित्र चाहिँ गरेका हुँदैनन्। तपाईँहरू यो कुराहरू रिसर्च पनि गर्न सक्नुहुन्छ, डक्टरकोमा गएर सोध्न पनि सक्नुहुन्छ। भजाइनाको जुन सुरुको भाग छ त्यसको 2.5 इन्च 3 इन्च 4 इन्च, 2.5 इन्च 3 इन्च अथवा धेरै भनेको 4 इन्च, त्यतिले नै महिलाहरूलाई चरम सुख प्राप्त दिन सक्नुहुन्छ। र यही चरम सुख प्राप्त भन्ने कुरामा के थप्न चाहेँ भने महिलाहरूलाई चरम सुख दिनका लागि भित्रै इन्टर गर्नुपर्छ, इन आउट नै गर्नुपर्छ भन्ने चाहिँ हुँदैन। तपाईँहरूले उनीहरूलाई छोपेर मसारेर क्याल्टोरिसमा चलाएर मात्र पनि आनन्द दिन सक्नुहुन्छ। यो भिडियो चाहिँ मैले महिलालाई भित्र होइन बाहिर चाहिन्छ भनेर राखेकी छु, त्यहाँ गएर नि हेर्न सक्नुहुन्छ। त्यसैले महिलाहरूले चाहिँ तपाईँको पेनिसको साइजभन्दा त अझै धेरै भित्र नै लैजान सक्छन् त्यति साइजसम्म। त्यसैले महिलाहरूले कतिसम्म लैजान सक्छन् होला, मेरो त यति ठुलो छ यति त जाँदैन होला, अथवा यति सानो छ यो त महिलालाई सानो नै हुन्छ होला भन्ने सोच्नु भएको छ भने चाहिँ सुरुको जति 3 इन्च 4 इन्च छ त्यतिलाई मात्र तपाईँले घसरट गरेर हुन्छ कि कसरी हुन्छ, कुन पोजमा गरेर हुन्छ, कसरी गरेर हुन्छ, त्यो तपाईँमा भर पर्ने कुरा हो। त्यसैले महिलालाई ठुलो साइज चाहिँ चाहिँदैन। तपाईँहरूले दिन सक्ने एउटा माया अनि तरिका दिए मात्र पुग्छ भनेर यो भिडियोबाट जानकारी दिन चाहेँ।
अनि पुरुषहरूको चाहिँ के के पनि हुन्छ भने एउटा पुरुषले अर्को पुरुषसँग जाँच्ने अथवा पोर्नोग्राफी निलो भिडियोहरू हेरेर त्यो भिडियोमा भएकासँग आफ्नो दाँच्ने अथवा आफ्नो पार्टनरलाई यति साइजले त हुँदैन होला भन्ने, आफ्नो साथीहरू छ भने पनि साथीहरूको साइज त ठुलो छ, मेरो त सानो छ, अब श्रीमतीको कतिभित्र साइजसम्म लैजान सक्छिन् होला, उनलाई चरम सुख दिन सक्दैन होला भनेर टेन्सन लिने। कुनै कुनै चाहिँ अविवाहित विवाह नगरेकाहरूले पनि पेनिसको साइज सानो छ भनेर पहिल्यै तनाव लिने, विवाह भएको छैन, आफ्नो पार्टनरसँग जुन क्रिया गर्नु छ त्यो गरेकै छैन, उसले पहिल्यै सोध्छ मेरो त साइज सानो छ, ल मेरो पार्टनर त मलाई छोडेर जान्छ होला, ऊ त मसँग बस्न पनि सक्दिनँ होला, सानो साइज छ, उसलाई मैले सुख दिन सक्दैन होला, अथवा बच्चाहरू पनि जन्माउन सक्दैन होला भनेर भ्रम फैलाएर यस्ता यस्तै सोचेर डिप्रेस हुने पनि हुनुहुन्छ। त्यसैले यी कुरामा चाहिँ तपाईँहरू तनाव लिनु पर्दैन, स्वस्थ रहनुहोस्, हेल्दी रहनुहोस्, आफ्नो पार्टनरलाई माया गर्नुहोस्, यति भएपछि पुग्छ भन्न चाहेँ। भिडियो कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला। साथै केही रहेभएका कुरा छन् भने पनि म अरू भिडियोमा लिएर आउँला। तपाईँहरूका मनमा जागेका कुराहरू कमेन्टमा लेख्न सक्नुहुन्छ। यो च्यानलबाट चाहिँ सबै भिडियो काम जिज्ञासुका मात्रै आउनु भएको हुनाले च्यानललाई सब्सक्राइब गर्नुहोला। अर्को भिडियोमा फेरि भेटौँला भन्दै बिदा हुन्छु। हस्त नमस्कार।